छैन, सारा पनि छैन। बसमा चढे है कि हाम्रो घरै त्यो चाहिँ उ त्यो। अब रेन्टमा पैसा तिरेर बसेपछि हाम्रै होइन,
हाम्रै हो।
हाम्रै हो। अनि यो एरिया चाहिँ अलिक गाउँ एरिया होइन। सो गाइज let's see, अब गाडीमा धेरै नबोलौँ, डिस्टर्ब हुन्छ होइन। सभ्य भएर मान्छे बसिरहेको छ, आफू चाहिँ हल्ला गर्न मिलेन है। आउनु, कहाँ जाने अब?
अब गाडी आउँछ अर्को निकालेर।
अर्को फेरि? ए सो यो बस कार्ड लिएर बस कार्डबाटै हामीले चाहिँ सबै भाडासाडा पैसा हातमा बोक्नु पर्दैन, चुइँ चुइँ जाने। के हेर्नु गाइज यहाँ। सो गाइज यो चाहिँ दुबईको बस स्ट्यान्ड है। अनि तपाईँ त्यो घाममा यस्तो धपान हुनु पर्दैन, पुरा एसी सेसी छ है। म्याप पनि हुन्छ यहाँदेखि। अनि हामी अहिले यहाँ छौँ है, यहाँनिर छौँ। यहाँ जानुपर्ने होइन, तर यहाँ जानुको लागि पनि यसलाई छिर्नको लागि चाहिँ ऊ घुमेर जानुपर्दो रहेछ। गाडी पर्खेर बसिरहेको छौँ। हामी बस्ने ठाउँ यहाँनिर होइन, यहाँदेखि हामी आएर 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 यहाँ आएर बसिरहेको छौँ। कहाँ जानुपर्ने के गर्नुपर्ने सबै कुरा म्यापमा हुन्छ। अनि के कसो भनेको यहाँ सिसी क्यामेरा पनि छ। म अलिक इमान्दारी हुनुपर्छ, नत्र मेरो फेरि फाइन लाग्छ। This is खजुरको बोट है।
साह्रो बोल न।
ए अलिक साह्रो बोल्नु, आउनु त अलिक बोल। सो गाइस यो चाहिँ खजुरको बोट रे होइन। अनि तपाईँहरूलाई चाहिँ त्यो गाडी आयो, गाडी आयो भने होइन, म चाहिँ मैले सोचेँ होइन अब त्यहाँ जाने, अब त्यतै त्यही रोड त जाने होला जस्तो लाग्यो, तर रङ गाडीमा चढाएछु मैले। यहाँ रिसाएर मात्रै लाग्यो। भन्नु न के भयो,
केही भएको छैन, के भन्नु।
भन्नु न के गरे।
गाडी आयो भने चढ्यो भरे पूर्व जाने गाडी जानु पनि पश्चिम जाने गाडी चढेर दुःख मात्रै दियो।
के थाहा त नि मलाई घुमाउनु लिएको मान्छे त्यो कुरा मेरो। अब म त यहाँ भिडियो बनाइरहेको छु, के के हुन्छ हुन्छ मलाई के थाहा र नि त, आफूले विचार गर्नुपर्ने कुरा। अनि म चाहिँ बौलाले बौलायो भन्ने बित्तिकै बौलाइहाल्नुपर्छ त आफू पनि। सो गाइस अब के गर्ने हो र, कस्तो भन्नु होला, कस्तो आएको छ भन्नु त, राम्रो आएको छ।
राम्रो आएको छ।
सो गाइस यहाँ हेर्नु है, तपाईँहरूले एक्सपेक्टेसन राख्नुभएको होला सुन्दा दिदी विदेश गई, अब त दिदी त सेक्सी भएर हिँड्छ यहाँ त्यहाँ भनेर तपाईँहरूले एक्सपेक्टेसन राख्नुभएको थियो होला। के गर्नु, विदेशमा आएर पनि कुर्ता सुरुवाल लाएर सिम्पल भएर हिँड्नुपर्छ। बुढोसँग हिँडेपछि।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
यो चाहिँ एकदम यहाँको मन्त्रीहरू बस्ने एरिया रहेछ, भिआइपी एरिया। हाम्रो नेपालको बालुवाटार भन्छ नि त्यस्तै रहेछ यो चाहिँ होइन। अनि मैले फोनबाट मात्रै भिडियो गरिरहेको छु किनभने यो पुरै क्याप्चर गर्न मिल्दैन अरे यहाँ चाहिँ। अनि भोलि गएर फाइन हानिदिन्छ अरे गाइज होइन। यहाँ चाहिँ आँखाको जानी जाँदा नि आँखाको स्क्यान दिँदो रहेछ। अनि भोलि गएर तपाईँले केही मिस्टेक गर्नुभयो भनेदेखि चाहिँ एयरपोर्टमा त्यहाँ कति मिस्टेक गर्यो, कहाँ कहाँ गर्यो भनेर ठ्याक्क आँखाको सबै स्क्यान गरेपछि सब यसलाई कति फाइन छ सब देखाउँछ अरे। अब यस्तै हो भने चाहिँ मैले जाने बेला चाहिँ आँखा फुटाउनु पर्ला जस्तो छ। सुती विदेश हेर्नु है गाइज, हामी चाहिँ त्यहाँ हिँडेको ऊ त्यो के अरे त्यो मस्जिद होइन बुढो, ग्रान्ड मस्क है। ग्रान्ड मस्क भनेको एकदमै पपुलर फेमस, हाम्रो नेपालको पशुपति भन्ने जस्तै हो बुढो। Finally we are in location होइन। हामी चाहिँ यहाँ यही आउन, के भयो झोला बोक्दैन?
जाने हिँड्दै।
अँ हिँड्दै जाऊँ न अनि आउनु। हामी चाहिँ यहीँ यही मस्जिदमा आएको थियौँ। बुढो यसको नाम के हो अरे यो मस्जिदको नाम?
Grand mosque, grand mosque.
Grand मस्क है। सो गाइस यो चाहिँ ग्रान्ड मस्क रे होइन। अनि यो चाहिँ मुस्लिमहरूको होइन, मुसलमान भन्नुभयो होइन?
मुस्लिम, मुस्लिम।
अँ यो चाहिँ मुस्लिमहरूको चाहिँ एकदम पवित्र ठाउँ रे होइन। अनि यसको चाहिँ मेन चाहिँ उहाँ एउटा कहाँ छ अरे बुढा?
साउदी।
साउदीमा छ अरे। अनि सेकेन्ड मेन भनेको चाहिँ यहाँ दुबई अबुधाबीमा रहेछ होइन यो। अनि लाइक हाम्रो पनि के छ नि त्यो एउटा पशुपति मेन त्यो एउटा केदारनाथ अनि पशुपति भन्ने जस्तो के केदारनाथ भन्ने जस्तो चाहिँ उहाँ अरबी साउदीमा छ अरे। अनि यो चाहिँ यो ग्रान्ड मस्क चाहिँ अबुधाबीमा रहेछ, पशुपति भन्ने जस्तो सेम सेम लाग्थ्यो। मैले भन्न जाने कि जान्नु हौ? जाने?
त्यो रहेछ। अनि यसलाई चाहिँ हामी सट्ट घुम्न आइरहेको छौँ। अनि यहाँनिर आउँदाखेरि चाहिँ अब हामी पनि मन्दिरहरू जाँदाखेरि चाहिँ के भन्छ, यस्तो कुर्ता सुर्ता लाएर गइन्छ नि त, सिम्पल भएर गइन्छ। अनि यहाँ पनि मान्छेहरू चाहिँ यहाँ आउँदाखेरि चाहिँ त्यो छोटो छोटो लुगा, लाइक त्यो भित्र पस्नको लागि यस्तो यो हात पनि देखिनु मिलेन है, यति पनि मिल्छ। अनि एकदम सिम्पल भएर आउनुपर्छ क्या, त्यही भएर एउटा एक जोर कुर्ता सुर्ता लिएर आएको थिएँ, काम दियो है। अनि यो आलुका दाना यत्रो यत्रो के फलेको भनेर भन्थे, यो चाहिँ यहाँभित्र मल छ अरे, किनमेल गर्ने सपिङ रे यो। मलाई त जे देख्यो त्यही आनन्द उयो लागिरहेको छ, यस्तो मलाई पनि देखाइदिनु त। मेरो बुढालाई इम्बेरेस भयो भन्दैमा म रोकिन्न मेरो हरकत गर्नको लागि। यत्रो पैसा तिरेर आएछ होइन, यत्रो पैसा तिरेर आएको छ, पचाउनु पऱ्यो नि त। यहाँ त पानी पनि रहेछ, आउनु न हेरौँ। कस्तो चस्मा छुटेछ यार बुढो, कट्टु लाएर आएको छ त मान्छे त्यहाँनिर। कट्टु।
भित्र जानु पाइन्छ यहाँ।
ए यस्तो लुगा लाएर जानुपर्छ हो। हामी चाहिँ यहाँ कहाँ छिरिसक्यौँ? पक्नु मल छिरी होइन त, मल। अनि यो चाहिँ अन्डरग्राउन्ड रहेछ, हेर्न हेर्नु त। So this is underground mall रे होइन। यता मान्छेहरूको फेरि लिन मिल्दैन होला, यहाँ त मान्छेहरूको विदाउट पर्मिसन भिडियो सिडियो लिन मिल्दैन, देखिन मिल्दैन अरे। यो केयरफुल हुनुपर्छ यस कुरालाई चाहिँ। अब मन्दिर जाँदैछौँ होइन, हामी चाहिँ अब मन्दिर जान पुग्न लागि, मस्जिद, मन्दिर त नभने मस्जिद। अनि त्यहाँभित्र पस्नको लागि चाहिँ यसरी कपाल सपाल छोपेर सिम्पल भएर जानु पर्दो रहेछ है। What
simple होइन के, रुल्स हो। हातमा हात देख्नु भएन छोरी मान्छेको, अनि कपाल देख्नु भएन, अनि खुट्टामा घुँडाभन्दा मुनि देख्नु भएन।
ए सबै जस मासु देखिनु भएन अनुहार बाहेक अरू सबै नि है। म चाहिँ यहाँभित्र पसिरहेको छु होइन। अनि लाइक मलाई चाहिँ यस्तो भइरहेछ है, त्यो कुनै पनि मोमेन्टहरू चाहिँ होइन नछुटाऊँ होइन, भोलि गएर यहाँ फेरि आइँदैन नै होला होइन, फेरि फेरि कहाँ घुम्न आइन्छ र कुनै पनि मोमेन्टहरू चाहिँ नछुटाऊँ, हरेक मोमेन्टहरू चाहिँ क्यामेरामा कैद गरौँ भन्ने लागिरहेछ। त्यही भएर म चाहिँ भ्लग बनाएको छु, हेरिराख्नु होला, तपाईँहरूलाई म सबै कुरा देखाउँछु है।
Okay.
So this is way to Grand Mosque होइन, ग्रान्ड मस्क जाने बाटो हो होइन। अब एस्कालेटर हो नि त यो, किन हिँड्ने हो र, हामी यसरी जाऊँ न। अनि हतार छ बा पेन्टिङहरू, बाटो यार, बाटो यस्तो हुन्छ यहाँको, बाटो यस्तो हुन्छ है, मन्दिर जाने बाटो यहाँको यस्तो हुन्छ। हामी चाहिँ आइपुग्न लाग्यौँ है, अन्डरग्राउन्ड हुँदै अहिले चाहिँ हामी माथि आइसक्यौँ। Oh my goodness, we are here, feeling so excited. So guys, we are finally in location होइन, हामी चाहिँ आइपुग्यौँ लोकेसनमा। अनि यहाँ हुनुहुन्छ मेरो हस्बेन्ड, अनि त्यस पछाडि यहाँ हुनुहुन्छ ग्रान्ड मस्क होइन, एकदम पपुलर ठाउँ हो।
माथिको छ नि सबै, यो सबै सुनको हो क्या यो।
सुनको हो, राम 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 राम, कति चाहिँ धनी रहन त, कति तोला रहेछ हौ त्यहाँनिर। अब हेर्दै जाऊँ के के देखिन्छ यहाँनिर है। म मेरो क्यामेराले कैद भए जति देखाउँछु हजुरहरूलाई। Wow, feeling so wow. So ल तपाईँहरूलाई मैले सबै देखाउँछु है। ग्रान्ड मस्क भनेको चाहिँ यहीँ हो, मैले अघि भनिसकेको यसको बारेमा होइन। मुस्लिमहरूको चाहिँ एकदमै ठुलो पवित्र ठाउँ चाहिँ यो ग्रान्ड मस्क रहेछ है। अनि म चाहिँ यहाँ छु। अनि मैले चाहिँ कुर्ता सुरुवाल लगाएँ, कुर्ता सुरुवाल लगाउँदा पनि मेरो यो अलिकति तल अलिकति हात देखिन्छ क्या यहाँ, त्यो पनि देखिन मिल्दैन रहेछ। अनि केटी मान्छेको कपाल देखिन मिल्दैन रहेछ। अनि अब त्यस अनुसारको भेष भन्छ नि होइन, त्यही गर्नु पर्यो। अनि यसो लाएर चाहिँ म मस्त बसिरहेको छु। अब भिडियो सिडियो बनाउँछु, अनि भिडियो बनाएर टिकटकमा हाल्छु होइन। अनि मेरो हस्बेन्ड यहाँ हुनुहुन्छ। I love you.
I love you too.
जबरजस्ती होइन त। Thank you so much for everything मेरो बुढो।
इतनी खुशी, इतनी खुशी मुझे आज तक नहीं।
यस्तो गरेर सर देखाउने परे। सर this is के रे बुढो? Grand Mosque. This is Grand Mosque. Oh my god. यहाँ चस्मा लिएन आज होइन, भुलेछ हतार भएर। अनि यहाँ पुरै व्हाइट भएर मेरो लुगा पनि व्हाइट।
यहाँ रेड लगाउने त मै मात्रै होला वान पिस। यहाँ चाहिँ मान्छेहरूले प्रायः जस्तो कालो लुगा अनि सेतो लुगा मात्रै लाउँदो रहेछ। अनि मेरो चाहिँ यो कम्बिनेसन सेतै सेतो हुनु पऱ्यो भनेर चाहिँ रातो लगाएँ। अहिले आएर मलाई यस्तो भयो कि सेतै लगाएर आए जस्तो हुन्छ। हामीलाई चाहिँ झुमर सुमर देख्दा पनि रमाइलो लाग्छ होइन। अनि यहाँ अब भित्र हेरौँ के के छ है, त्यो कुराहरू पनि देखाउँछु म। ओ my God, Ram Ram Ram, यो कत्रा हो नि। ओ my God, यो कत्रो हो है। यो चाहिँ मलाई एकदम रमिता लागेको होइन, कहिले नदेखेको। यहाँ बत्ती हेरेर म यहाँ रमिता भएर बसिगएँ। अनि यहाँ पनि यस्तो राम्रो। अनि मेरो बुढो चाहिँ ऊ पर उहाँ पुगेर पर्खिरहेको छ मलाई, छिटो आऊ भने अब म गएँ। हामी घुमिवरी है फर्किन लाग्या। अनि जे होस् आइयो, हेरियो, घुमियो, लट अफ मनी खर्च गरियो।
घुमियो।
तर यहाँनिर आउनुको लागि चाहिँ के अरे पैसा चाहिँ लाग्दो रहेछ। के भन्छ एकदमै व्यवस्थित के व्यवस्थित सेवा सुविधा। अनि यहाँ इन्जोय एकदमै इन्जोय भन्दा नि हेर्न लायक दृश्यहरू धेरै छन्, तर के भन्छ त्यो विदाउट पेइङ के है, भिजिटरहरूलाई पनि पैसा लिँदो रहेछ कि यहाँ चाहिँ, त्यही हो। अनि लुगा चाहिँ जस्तो पाए त्यस्तो लगाएर आउन मिल्दैन रहेछ, अनि भित्र भिडियोहरू बनाउन मिल्दैन रहेछ। त्यही पनि मैले चाहिँ अलिअलि क्लिप लगाएको छु। अब let's see हेरौँ कस्तो हुन्छ यो भिडियो है। अघि गएको ठाउँमा हो, त्यहाँनिर चाहिँ पेयर गर्ने बेलामा चाहिँ यस्तो हुन्छ अरे, यति धेरै मान्छे हुन्छ अरे। त्यहीँ गएर आएको यो पिक्चरै छ।
यस्तो खाना दिन्छ फ्रीमै।
फ्रीमा खानु दिन्छ? के भयो, खुट्टा दुखो? खुट्टा दुखो? नेपालमा भएको भएदेखि त यो स्केलेटर भन्छ होइन, सुइँ गइरहेछ। एटलिस्ट नेपालमा भएको भएदेखि चाहिँ म के गर्थेँ त, यसलाई यहाँ म सुतेर जान्थेँ, तर यो नेपाल होइन, त्यस्तो मिल्दैन होइन, इमान्दारी हुनु पऱ्यो। म एक किस दिन त बुढो कसलाई दिएको?
अहिले के किस पनि डिलिट गर्न लाउँछ अहिले।
डिलेट के अरे grand mosque. So hello everyone है, ल सब थाक्यो है। अनि अब चाहिँ हामी ग्रान्ड मस्क घुमेर चाहिँ अब फर्किँदैछौँ। आजको भ्लग चाहिँ यहाँ एन्डिङ गऱ्यौँ। अनि तपाईँहरूलाई चाहिँ अब ठाउँ कस्तो लाग्यो, भ्लग कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया दिनु होला। अनि अरू घुम्नुपर्ने ठाउँहरू कता कता छ, के के छ त्यो पनि यसो कमेन्ट समेन्ट हानिदिनु होला। कता कता जाऊँ दिदी देखाइदिनु भन्नु होला, म बुढोको पैसाले घुम्ने हो होइन। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So bye bye everyone, bye, lot of love. हानिदिनु त बुढो तपाईँ पनि। बाई, सी यू भोलि है, भोलि भेट्ने। अनि भोलि चाहिँ हाम्रो प्रोग्राम के छ भनेदेखि भोलिको भिडियोमा चाहिँ हामी सी होइन समुद्र होइन, समुद्रमा जाने भन्ने कुरा भएको छ। अब त्यहाँ कस्तो हुन्छ, म चाहिँ अहिलेसम्म समुद्र भन्ने देखाएको छुइनँ है। अब चाहिँ म जाँदैछु ल। सो गाइस घर आइपुग्यो। Thank you so much, thanks for watching. मेरो भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने अझ बढी धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु, अनि यो भिडियोलाई लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु, सेयर पनि गरिदिनु होइन। अनि अब मलाई चाहिँ आज रमाइलो दिन रमाइलो भयो, रमाइलो साथ बित्यो होइन। नयाँ ठाउँ, नयाँ संस्कार संस्कृति सबै कुरा नयाँ देख्दाखेरि एक्साइटेड हुन्छ, रमाइलो भयो होइन। अनि स्पेसली बुढासँग टाइम स्पेन्ड गर्दा त त्यसै पनि रमाइलो भइहाल्छ होइन। अनि सो अब आज चाहिँ म भ्लग अलरेडी लामो भइसक्यो होला, म एडिट गर्नुपर्ने छ, अनि राख्छु। अनि भोलि फेरि भेटौँला। भोलि मेरो स्पेसल, अझ बढी स्पेसल दिन छ होइन। अनि एउटा लास्ट हाँस उठ्ने कुरा छ साथीहरू, प्लिज होइन, तपाईँहरूको कमेन्टको पनि म रिप्लाई दिन्छु भिडियोबाट होइन। यति हाँस उठ्ने कुरा छ होइन, म भोलि भन्छु होइन। सो अहिले चाहिँ bye bye everyone, lot of love, bye.